नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिनुभन्दा आफ्नै सुविधा वृद्धितर्फ केन्द्रित भएको भन्दै स्थानीय तहका जनप्रतिनिधिहरूसँग असन्तुष्ट जनाएका छन्। संविधानले थुप्रै अधिकार स्थानीय तहलाई दिएको अवस्थामा जनप्रतिनिधि भने विकास र जनतालाई प्रभावकारी सेवा दिनुको सट्टा आफ्नै सुविधा बढाउनेतर्फ लाग्नु गलत भएको बताएका छन्। स्थानीय तहका जनप्रतिनिधिहरूका गतिविधि, आचरण र मनलागी कर वृद्धिको विषयलाई लिएर नागरिक स्तरबाट आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले समेत उनीहरूको कामप्रति असन्तुष्टि जनाएका हुन्। नयाँ मुलुकी संहिता 2074 आजदेखि लागू हुँदैछ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले 1910 सालमा निर्माण गरेको मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै आजदेखि नयाँ संहिता लागू गर्न लागि हो। प्रचलित धर्म, परम्परा, प्रचलन र रीतिलाई आधार बनाएर राणाले मुलुकी ऐन तर्जुमा गरेका थिए। 2020मा केही संशोधन भएको मुलुकी ऐन 165 वर्षपछि प्रतिस्थापन हुँदैछ। मुलुकी अपराध संहिता अन्तर्गत मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि, कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन रहेका छन्। नेपाल मिडिया सोसाइटीले मुलुक फौजदारी संहिताका केही प्रावधान प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने खालका रहेकोले त्यसलाई तत्काल सच्याउन माग गरेको छ। मुलुकी ऐन प्रतिस्थापन गरी आजदेखि लागू हुने संहिताका 293देखि 308 सम्मका दफामा समेटिएका प्रावधानले प्रेसले निर्बाध काम गर्न पाउने वातावरणमा गम्भीर धक्का पुगेको सोसाइटीको ठहर छ। संहितामा भएका प्रेस स्वतन्त्रता विरोधी प्रावधान सच्याउन तथा त्यस प्रकारको संहिताको व्यवस्था स्वतन्त्र प्रेसको हकमा लागू नहुने कुरा सम्बन्धित पक्षबाट कानुनी रूपमै स्पष्ट पार्न सोसाइटीले माग गरेको छ। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको असामयिक निधन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सरकार र नेपाली जनताको तर्फबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई बिहिबार एक शोक सन्देश पठाउँदै स्वर्गीय वाजपेयी निष्ठावान, दूरदृष्टि र देशप्रति समर्पित राजनेता रहेको स्मरण गरेका छन्। सन्देशमा प्रधानमन्त्री ओलीले स्वर्गीय वाजपेयीले भारतका जनताको निस्वार्थ भावले गरेको उदाहरणीय सेवा र दूरदर्शिताको सधैँ स्मरण भइरहने उल्लेख गरेका छन्। रुस विश्वकपको विजेता फ्रान्स विश्व फुटबलको सर्वोच्च संस्था फिफाको वरीयतामा 6 स्थान माथि उक्लिँदै शीर्ष स्थानमा उक्लेको छ। एक स्थान माथि उक्लिएको बेल्जियम दोस्रो र एक स्थान तल झरेको ब्राजिल भने तेस्रो स्थानमा छन्। क्रोएसिया 16 स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिएको छ। यस्तै उरुग्वे पाँचौं र इङ्ल्यान्ड छैटौं स्थानमा छ भने 14 स्थान तल झर्दै जर्मनी 15औं स्थानमा रहेको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tivannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।